फेरी मुसा भएस। एकजना ऋषि थिए। उनले एउटा मुसाको बच्चो भेटाए। उनलाई मुसाको बच्चाको माया लाग्यो। उनले त्यसलाई कुटीमा ल्याएर पाले। मुसाको बच्चा बढेर ठूलो भयो। त्यसलाई ऋषिले जे चाहे त्यही बनाउन सक्छन् भन्ने थाहा भयो। मुसालाई बिरालादेखि डर लाग्थ्यो। मुसाले ऋषिलाई भन्यो, गुरु, मलाई बिरालादेखि डर लाग्छ, मलाई बिरालो बनाइदिनुहोस् न। ऋषिले हात उठाएर बिरालो भएस् भने। मुसो त बिरालो भयो। त्यस बिरालालाई कुकुरको डर लाग्थ्यो। बिरालाले ऋषिलाई भन्यो, गुरु, मलाई कुकुरदेखि डर लाग्छ, मलाई कुकुर बनाइदिनुहोस् न। ऋषिले हात उठाएर कुकुर भएस् भने। बिरालो कुकुर भयो। अब त्यस कुकुरलाई बाघ हुन मन लाग्यो। त्यस कुकुरले ऋषिलाई भन्यो, गुरु, मलाई बाघदेखि डर लाग्छ, मलाई बाघ बनाइदिनुहोस् न। ऋषिले पहिले जस्तै हात उठाएर बाघ भएस् भने। कुकुर त बाघ पो भयो। अब त्यस बाघले घुर्र गरेर ऋषिलाई झम्टन थाल्यो। ऋषिले हत्तपत्त मुसो भएस् भने। बाघ मुसो भएर भुइँमा कुद्न थाल्यो। मुसाले अब ऋषिसँग केही पनि माग्ने आँट गरेन।